मात्रै चाहिँ सञ्चार मन्त्रीका सन्दर्भमा जे कुरा बाहिर आयो, तत्कालै प्रधानमन्त्रीजी आफैले पहल लिएर उहाँलाई राजीनामा दिने र बाँकी चाहिँ अनुसन्धान गर्नुपर्ने विषय भए सम्बन्धित निकायले अनुसन्धान गर्ने भन्ने पहल लिएको हुनाले त्यो समस्या समाधानतिर गएकै छ, तपाईँहरूले थाहा पाइराख्नु भएकै।
अब त्यो एमसिसी नेपालमा लागू होस् भनेर इन्डियाबाट अमेरिकी अधिकारीहरू अलिक बढी नेपाल आइरहेका छन्, यो लागू गरौँ, राम्रो कुरा हो भन्दै। अब सरकारले ढिलो गर्नुपर्ने अथवा नेकपाले ढिलो गर्नुपर्ने खास त्यस्तो केही कारण छ?
अब यो विषयमा पहिला सुरुमा एमसिसी जसरी अगाडि बढ्यो, सबै राजनीतिक दल, नागरिक समाज सबैले पनि खुसी व्यक्त गरेको विषय हो। किनभने झन्डै 55 अरब चाहिँ ट्रान्समिसन लाइन र बाटो बनाउन अनुदान सहयोग आउनु भनेको त्यो ठुलो कुरा हो। हामीलाई यो एमसिसी भनेको कुनै बाइबल त होइन, केही पनि चेन्जै गर्न नहुने, जस्ताको तस्तै पास गर्नुपर्ने। यदि हामी कहाँ केही कन्सर्न आए भने त यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर पनि त लान सकिन्छ भनेर अस्तिको दिन प्रधानमन्त्रीजीले नै बताइसक्नु भएको
नेपालले चाहे मात्र त्यो कुनै पनि बेला त्यसलाई चाहिँ इन्कारी गर्न सक्ने अधिकार त्यसमै सुरक्षित छ नि त।
छ। त्यो नेपाल होइन, नेपालले चाह्यो भने चाहिँ कुनै पनि बेला गर्न सक्छ, तर्सिने कुरा होइन।
त्यसले गर्दा किन त्यति धेरै तर्सिनुपर्छ?
यो तर्सेर भइरहेको छ भन्ने कुरा चाहिँ होइन। यो राम्रोसँग अध्ययन गरेर नेपालको राष्ट्रिय संवेदनशीलतालाई कहीँ असर पर्ने छ या छैन भनेर अलि परिपक्व ढङ्गले गर्न पो खोजिया हो त।
अध्यक्ष, मलाई एउटा याद छ, स्वर्गीय प्रकाश दाहालप्रति एउटा समवेदना छ मेरो। पशुपति आर्यघाट एउटा बाउले एउटा छोरालाई मेरो छोराको अनुहार प्रत्येक नेपालको हरेक युवामा देखिराखेको छु भन्दै गर्दाखेरिमा कुनै पनि पार्टीको युवाले त्यो महसुस गरेन। तर आज समग्र युवाहरू चाहिँ हरेक दिन बाहिर जानलाई चाहिँ एउटा चाहिँ बाध्यात्मक स्थिति हुँदै गर्दाखेरिमा तपाईँ र युवा बिचको पनि त एउटा कन्ट्राडिक्सन त फरक पऱ्यो कि भन्ने हामीलाई आभास लागेको छ। के भन्नुहुन्छ यसमा?
अब तपाईँले उठाएको यो प्रश्न संवेदनशील पनि छ, गम्भीर र महत्त्वपूर्ण पनि छ। आर्यघाटमा जनतातिर फर्केर मैले सम्बोधन गर्दै गर्दा मेरो भावना त्यही हो, त्यसमा म अहिले पनि दृढ छु। तर चिज के हुँदो रहेछ भन्ला भने यो धेरै वर्षदेखि अलिकति बिग्रेको संरचना सबैलाई बनाउन केही समय लाग्दो रहेछ। मैले आउने दशक चाहिँ हामीले भने जस्तै आम नेपाली युवाहरूलाई एउटा नयाँ युगतिर लैजाने दशक हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीको नामबाट नेत्रविक्रम चन्द विप्लवले अहिले भूमिगत रूपमा फेरि कम्युनिस्टकै नामबाट आन्दोलन गरिरहनु भएको छ। यसमा वर्तमान सत्ताको अथवा माननीय अध्यक्षज्यू सहितको वर्तमान सत्ताको धारणा के र उहाँहरूको गतिविधिलाई आतंककारी गतिविधिसित लिइन्छ कि?
कसैले पनि नक्कल गरेर क्रान्ति आन्दोलन परिवर्तन हुने कुरा होइन। त्यसकारण मैले सधैँ भनिराखेको कुरा के हो भने विप्लवहरू पनि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतै आएर संवादको तरिकाद्वारा समाजवादको आधार तयार पार्ने, सामाजिक न्यायसहित विकासतिर लाग्ने भनेको बेलामा उपयुक्त यही नै हुन्छ भन्ने हामीले भन्दै आएका छौँ। अब उहाँ राजनैतिक ढङ्गले आउने हो भने मूलधारमा आउनुपर्छ भन्ने कुरा नै छ। र म के देख्छु भने ढिलो छिटो उहाँहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत आएर विकास र समृद्धिको यात्रामा समाहित हुनुपर्छ र हुनुहुन्छ भन्ने नै मलाई लाग्छ।
जस्तो नेकपा एकीकरणपछि, दुई दलबीचको एकीकरणपछि कार्यगत एकता त भयो, तर मनोगत रूपमा अझै पनि एकता भएको छैन भन्ने हिसाबले कुरा आएको छ। सँगसँगै जनयुद्धको विषयमा लिएर अस्ति भर्खरै पनि एकदमै नेताहरूबीच नै दोहोरो चल्ने, दोहोरी चल्ने खालको सम्मको काम भयो। यसलाई चाहिँ कसरी लिनुभएको छ? अझै पनि यो दुवै पार्टीका नेताहरूले चाहिँ एकअर्कालाई अस्वीकार गरेको हो कि जस्तो देखिन्छ नि।
दुईटा ठुल्ठुला नदीहरू चाहिँ मिल्दा अलि तलसम्म दुईटा नदीको चाहिँ कलर जो हो त्यो कलर देखिने गर्छ। केपीजी र मैले सल्लाह गरेर यही रूपमा मनाएर जाउँ भनेर सर्कुलर गरे हो, त्यहाँ त्यस्तो कुनै विमति छैन। अब तर यहाँ मिडियाले कहिलेकाहीँ के भन्छ, माधव नेपाल हुँदै हुनुहुन्थेन र माधव नेपालले बहिष्कार गर्नुभयो भनेर लेखिदिनु भयो। झलनाथजीले मलाई पहिल्यै भन्नुभएको थियो म एउटा अर्को कार्यक्रममा जानुपर्ने भयो, म आउँथेँ भनेर, तर झलनाथले नै बहिष्कार गर्नुभयो भन्नु। अब प्रधानमन्त्रीजीको चाहिँ अलिकति स्वास्थ्यको स्थिति त्यही दिन पर्यो, फेरि डायलिसिस गर्नुपर्ने, अनि त्यसलाई पनि चाहिँ अर्को ढङ्गले गरियो, त्यो सही होइन। यो 19 सालबाट विभाजनको श्रृङ्खलामा गएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा।
सानो कुरा चाहिँ होइन।